हामी चाहिँ ठाउँबाट मोडिँदैछौँ। हामी चाहिँ लिम्सा जाने क्रममा हामी यात्रामै हो। हामी चाहिँ मजाले हिँडिसाला बिना चाहिँ मस्त तरिकाले हिँडिरहेको छौँ। हामीले देखाइराखेको यो नदी भनेको नलसिंह घाट भन्छ है यसलाई, तपाईँले हेरिराख्नु होला है। अहिले बर्खाको बाटो हेर्नुहोस् यस्तो छ अवस्था, धेरै गाह्रो छ बाटो, तर पनि हामी चाहिँ एकदम होइन मस्त तरिकाले हिँडिराखेका छौँ। अब बर्खाको बाटो हेर्नुहोस् है, हामी देखाइराखेका छौँ।
बारेकोट गाउँपालिका।
बारेकोट गाउँपालिका लिम्सामा जाने प्लानमा छौँ। अहिले चाहिँ हामी नलगाड नगरपालिकाको दल्लीभन्दा यतातिरको पुलबाट जस्तो क्रस भएका छौँ, त्यहाँ पुग्दैछौँ। आहा, हेर्नुहोस् यहाँ कति रमाइलो दृश्य देखिराखेका छौँ। खोला जाने मान्छेहरू गइराखेका छन्, हिँड्ने मान्छेहरू हिँडिराखेका छन् मस्त तरिकाले। मकैले एकदम तपाईँको घोगा लाउने सुरु भइसकेको छ। बर्खाको टाइम यति मस्त जङ्गल, हामी तलतिर यसो मजाले सयार गर्दै हामी दुइटा चाहिँ यसो हिँडिराखेको अवस्था छ। तपाईँलाई लाग्न सक्छ भिडियो चाहिँ हल्लिराखेको छ, हामी बाइकबाट यो भिडियो कैद गर्दैछौँ है। हामी चाहिँ बाइकको रेसमा चाहिँ चलिराखेका छौँ। यति ठुलो भिडहरू छ क्या, यसमा चाहिँ रोड खनिएको रहेछ है। हामी चाहिँ फर्स्टचोटि आउँदैछौँ। यस्तो ठाउँहरू हेर्नुहोस् त, हामी चाहिँ बाइकबाटै उ गरेर रेसिङ गर्दैछौँ। हामी चाहिँ जान खोजिराखेको अवस्था देखिन्छ। यस्तो साह्रो भिड हेर्नुहोस् त, यहाँनिरबाट सिधै तल चाहिँ नलसिंहका पार्कको फेदीमै छौँ हामी, त्यही साइडमै छौँ। हेर्नुहोस् त, हामी यो नलसिंहकारको फेदी फेरि हामी चाहिँ हिँड्छौँ। हेर्नुहोस् त, माथिबाट कतिखेर ढुङ्गा झर्छ भन्ने कुरा हामीलाई पत्तै हुँदैन। यस्तो ठाउँमा यहीँनिर यस्तो छ, हेर्नुहोस् है।
ढुङ्गा मान्छे मरेको नि हुन्छ।
तपाईँले यस्तो ढुङ्गा चाहिँ कहाँनिर कता कतिखेर के हुन्छ भन्ने कुरा थाहै नै हुँदैन। अब यो रोडको अवस्था हेर्दै गर्दाखेरि यति साह्रो है, यति धेरै जोखिम युक्त रोडहरू छ होइन। त्यसमा चाहिँ हामी तयार गर्दैछौँ, हामी चलिराखेका छौँ, हाम्रो गन्तव्य अगाडि बढाउनलाई अगाडि बढिराखेका छौँ है। हाम्रो साला बाबु र म सँगै यसो हिँडिराखेको छ। वारीतिर हेऱ्यो पुरै डाँडै डाँड, ढाकै ढाक, यतातिर हेऱ्यो ढाकै ढाक, ठुलै डाँडा पाखाहरू जस्तै हेर्नुहोस् त कस्तो देखिन्छ। तल सिधै हेऱ्यो भने नदी हो, यी नदीको साइडमा फेदीमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ छ, हेर्नुहोस् है, हामी यहीलाई देखाइराखेका छौँ, यसमा कैद गरिराखेका छौँ। हाम्रो राइटरजीले चाहिँ राम्रो बाइक चाहिँ चलाइराख्नु भएको छ। स्लोली हुन्छ कि कसरी हुन्छ, उहाँले चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ। पछाडितिर हेर्नु भने यस्तो देखिन्छ, अगाडितिर हेऱ्यो भने पनि उस्तै देखिन्छ, जता हेऱ्यो त्यस्तै त्यस्तै लाग्ने। आहा, तर पनि उहाँले चाहिँ एकदम सुरक्षित बाइकमा चाहिँ लगिराख्नु भएको छ। मैले भिडियो रेकर्ड गर्दै गर्दाखेरि क्यामेरा धेरै हल्लिन सक्छ है, हेर्नुहोस् है, के गर्नु, चल्नै पर्यो। हेर्नुहोस् नि, अहिले यो फलामखानी भन्ने ठाउँमा पनि हामी पुगिसकेका छौँ। यही एरियामा फलामखानी छ भन्ने कुरा छ। बारेकोटको त्यो ठाउँको नाम के अरे? हो, खारा भन्ने ठाउँमा छौँ है। यो खारा भन्ने ठाउँमा मलाई त्यति राम्रोसँग थाहा छैन। उहाँ चाहिँ हाम्रो साला बाबु चाहिँ पहिला पनि आएको कारणले गर्दा उहाँलाई थाहा छ यो कता के हो, कस्तो छ के भनेर सबै कुरा उहाँलाई थाहा छ। उहाँ चाहिँ एकदम ड्राई ड्राई चलाइराख्नु भएको छ। बाटो पनि यति धेरै अप्ठ्यारो, माथिबाट ढुङ्गा झर्छ कि भनेर हेर्नुहोस्, यी पारीतिर हेर्नुहोस् त, झर्ना हेर्नुहोस्, झर्ना माथिदेखि तलसम्म पहिरो आएर यस्तो भएको छ। तपाईँलाई यति मनोरम दृश्य देखाइराखेका छौँ है। हेर्नुहोस्, तपाईँले आनन्द लिनुहोस्, मस्त तरिकाले आनन्द लगेर आनन्दित हुँदै तपाईँले चाहिँ मजा लाग्नेछ भन्ने चाहिँ लागिरहेको छ। हामी यति मात्रै होइन, त्योभन्दा कति मिठा दृश्यहरू देखाउनेछौँ, कति धेरै बिन्दास दृश्यहरू देखाउनेछौँ, तपाईँले हेर्न सक्नुहुन्छ है। आहा, झन् हेऱ्यो झन् राम्रो, झन् हेऱ्यो झन् राम्रो। हामी जति हरियालीमा रमाउन चाहन्छौँ, हामी देशदेखि विदेशमा हुन्छौँ, त्यति पनि हामीलाई यहाँ बस्दै गर्दाखेरि यति मजा लागेर आउँछ है।
ठाउँमा बसेर तपाईँलाई यो भिडियो देखाउँदै गर्दाखेरि मलाई लाग्ने गर्छ कि म चाहिँ तपाईँ चाहिँ यही ठाउँमा हुनुहुन्छ, यसरी नै रमिराख्नु भएको छ भन्ने चाहिँ तपाईँलाई अनुभूति चाहिँ हुनेछ भन्ने चाहिँ लागिरहेको छ। हेर्नुहोस् त त्यो बाटोको अवस्था, हामी चाहिँ यसरी जोखिम मोलेर पनि हामी चाहिँ हिँड्न खोजिराखेका छौँ। हामी चाहिँ बिस्तारै जाउँला भन्ने लागिरहेछ। एकजना म चाहिँ अहिले झरेर रेकर्ड गरिरहेको छु। ल हेर्नुहोस् है अवस्था हेर्नुहोस् त, ओहो बिस्तारै है बिस्तारै, ओहो एकदम बिस्तारै। ल ल ल ल ल, हिलो उत्तिकै छ, पहिरो उत्तिकै आछ। यसरी पनि जानै पर्ने भयो। तर आज यो लसको जोखिम यसो भइरहेको छ। कसम ल हेर्नुहोस् त, धौधौ पार गरियो। अवस्था हेर्नुहुन्छ भने बाटाको यस्तो छ, माथिदेखि यस्तरी आएको छ। ओह हेर्नुहोस् त, हामी चाहिँ बारेकोट गाउँपालिका यो सक्ला भन्ने ठाउँमा पुग्दैछौँ। यो ठाउँको हामीले धेरै बाटाहरूमा धेरै दृश्य देखाइराखेका छौँ। तपाईँहरूले चाहिँ इन्जोय लगिराख्नु भएको छ होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ है। हाम्रो यो ठाउँमा हामी पुग्दै गर्दाखेरि यहाँ चाहिँ घरहरू कस्ता छन्, यो डुबान क्षेत्र हो भन्ने चाहिँ तपाईँले सुनिराख्नु भएको छ होला। नलगाड नगरपालिकाको यो है सक्ला भन्ने ठाउँमा छौँ। यो चाहिँ पुरै डुबान क्षेत्र हो है,
बारेकोट गाउँपालिका।
बारेकोट गाउँपालिकाको यो सक्ला भन्ने ठाउँ है। आहा, तपाईँलाई हेर्दै पनि यति मजा लाग्ने गर्छ है। प्रवेश गरिसकेका छौँ र लिम्सा बजारको छेउछाउसँगै अलिकता माथि फर्किएपछि हामीले लिम्साको थोरै देखाउँदै त्यो ठाउँहरूलाई हामीले कैद गर्दै हेर्नुहोस् देखिराखेका छौँ। जता देख्यो त्यही घनाघोर जङ्गल मात्रै। हेर्नुहोस् त माथि लेक, एकदम ठुला ठुला लेकहरू छन् है।
रामिडाँडा यहाँ पारी हो।
यो पारितिरको देखिने डाँडा चाहिँ रामिडाँडा भन्ने चाहिँ हो,
भूकम्पले केन्द्रबिन्दु बनाएको यहाँ।
जो भूकम्पले केन्द्रबिन्दु बनायो भन्ने चाहिँ थियो नि त, त्यो एरिया चाहिँ ऊ यहाँ हामी देखाइराखेका छौँ। यही हो। ज्यान बाँध्नै त धौ धौ मोटिना छौ भन्थ्यो बोल्थ्यो त्यो
बोल्नु न
कहिले बोल्ने कुन ठाउँ हो यो?
सक्ला, बारेकोट गाउँपालिकाको सक्ला भन्ने ठाउँ, एक नम्बर व्यापारिक क्षेत्र।
के लुट्छ भन्दा भिडियो रेकर्ड भइरहेछ भन्दैछ नि त, भिडियो रेकर्ड भइरहेछ भन्दैछ।
मुन्टोमा किन?
हामी चाहिँ लिम्सामा पुग्दैछौँ है। यहाँ खच्चर पनि चढिराखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथि त्यो गाउँ छ नि, जो गाउँ अलिअलि देखिराखेको छ, त्यो गाउँ चाहिँ लिम्सा भन्ने चाहिँ हामी त्यहाँ पुग्न खोजिरहेका छौँ।
तालाखोली।
यतासम्म तालाखोली भन्ने चाहिँ त्यो एरिया, अनि यता चाहिँ हामी लिम्साको ठाउँमा पुगिरहेका छौँ। यति रमणीय दृश्यहरू हजुरलाई देखाउँदै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ, ओहो यति मनोरम ठाउँमा हामी पनि जाउँ जाउँ जस्तो लाग्न सक्छ। तर बर्खाको टाइम छ, अलि अप्ठ्यारो बाटो होइन।
त्यही हो लिम्सा बजार। हामी चाहिँ अलिकति माथि जानुपर्छ है।
हामी चाहिँ गाउँमा जान खोजिरहेछौँ। बजार त के भन्नु र, सानोतिनो बस्ती होइन, त्यहाँ चाहिँ बजार भनिन्छ होइन, त्यस्तो ठाउँ छ।
गाउँपालिका।
हेर्नुहोस् यी रायास गुराँस लगायत यहाँ धेरै किसिमका बोडी बिरुवाहरू पनि पाइँदो रहेछ। यी हामीले देखिराखेका छौँ होइन। यो बोडी बिरुवाहरू झर्नु पर्ला जस्तो पनि गर्ने अवस्था पनि देखिन्छ। कहिले कसो अवस्था यस्तै छ, तर पनि भिडियो कैद गर्दै बाटोमा यस्तो हुँदा पनि हेर्न सक्नुहुन्छ तपाईँ। यो दृश्य देखाइरहेको छौँ। यो डाँडोभन्दा सिधै उताबाट गयो भने जुम्ला पुगिन्छ भन्ने चाहिँ छ। हाम्रो साला बाबुले भन्दै हुनुहुन्छ होइन, जुम्ला जानलाई एक दिन लाग्छ हिँडेर पैदल। अब यो बाटो खुल्यो भने हामी चाहिँ छिटै पुग्नेछौँ जुम्लामा पनि भन्ने चाहिँ छ है।
क्यामेरा चाहिँ त्योसँग गर्ने।
म बिन्दास हुनुहुन्थ्यो